हेलो साथीहरू, हजुरहरूले भुन्टी हेर्नुभयो कि छैन? मैले चाहिँ भर्खर हेर्दैछु है। हेर्नुहोस् है, आजको चाहिँ भुन्टी यस्तो रहेछ। यता चाहिँ आमा छोरा कुरा गर्दैछन्। अनि के अरे मैले जति राम्रो गरे पनि तेरो बाबाले मलाई नै गल्ती देखाउँछन् भन्दै छोरालाई सुनाउँदै थिइन्। अनि त्यसपछि यहाँ उसको बुढीले पनि तिमी बाहिर हुँदा त यस्तो थिएनौ, नेपाल आएपछि किन यस्तो भयो भनेर के के भन्दैछ। त्यसपछि बुढाले मलाई मेरो बुनेको टेन्सन लागेर मात्रै यस्तो भएको भनेर यताउता गर्दैछ। भाइलाई फोन गरेर नि बुझ्दैछ। उनीहरू भाइ दाई चाहिँ कुरा गर्दैछन्। दाई तपाईँले चाहिँ किन यति धेरै भुन्टीलाई विश्वास गर्नुभएको भनेर उसले भन्दैछ। अनि यता फेरि बुढाबुढीको कुरा हुँदैछ बुनेकै बारेमा। अनि अब मै त ससुराली जाने भनेको नि आज नजाऊँ भनेर बसे उनीहरू चाहिँ। अनि यता भुन्टीको दाजु भाउजूलाई पनि देखाएको छ। अनि त्यसपछि भुन्टीलाई चाहिँ सधैँ पिरै पिर हेर्नु न, यहाँनिर एकोहोरो भएर बसिरहेको छ। उनको बुनेलाई बानेको चाहिँ उसले फुकाइसकिन्। अब ऊ चाहिँ आएर फेरि भुन्टीलाई बान्छु कुट्छु भनेर आउँछन् क्या। भुन्टी बसिरहेकी थिइन्, उनी त्यहाँ आएर उनीले जबरजस्ती बान्न खोज्छिन्। अनि त्यसपछि भुन्टी चाहिँ जिस्के जस्तो हाँस्दै हाँस्दै छिन्। सुरु सुरुमा त केही भनेकी थिएनन्, तर लास्टमा चाहिँ उनलाई पनि रिस उठेर उनले पनि हान्छिन्। नन्द भाउजूको दह्रो झगडा पर्छ। अनि त्यस पछाडि साथीहरू, यो भुन्टी चाहिँ किन यति धेरै मलाई मन परेको, कति दुःख पाएकी हुन् यिनले। सिरियलमा पनि दुःखै दुःख पाएको मात्रै देखिन्छ। यसरी चाहिँ झगडा पर्यो उनीहरूको दह्रो नै। अनि दाजुभाइ चाहिँ फेरि जेल गएको छन् त्यो केटालाई भेट्न। केटाले पनि भन्छ फेरि भुन्टीले नै लगाएको मलाई यो सब गर्न भनेर। अनि के प्रुफ छ भन्दा मेरो मोबाइलमा फोन गरेको रेकर्ड छ भन्छ। दाजुभाइ छक्क पर्छ, भुन्टीलाई नै दोष लगाउँछन्।